जुठेकी आमाको बाँकी भाग यसरी सुरु हुन्छ। मास्टर बाजेले आफू दोषी नभएको कुरा बारम्बार भनिरहे, तर पनि ती पिशाचहरूले सुन्दै सुनेनन्। जुठेकी आमालाई झन बोल्नै दिँदैनथे। समय बित्दै गयो, मान्छेहरू थपिँदै गए। हुँदाहुँदै त्यहाँ अझै ठुलो भिड भयो। धेरै महिलाहरू पनि भेला भइसकेका थिए, तापनि जुठेकी आमाको पक्षमा कोही पनि बोलेनन्। एकजना महिलाले फेरि जुठेकी आमालाई झम्टन पुगी, अर्कीले जगल्ट्याउन थाली। सबै हो हल्ला गर्न थाले। बिचरा जुठेकी आमालाई थिलथिलो पारे। उनी डाँको छाडेर रोइरहेकी थिइन्। आइमाईहरू गाली नै गरिरहेका थिए। अर्कोतिर मास्टरलाई पनि केटाहरूले अघि नै पाता कसिसकेका थिए। कसैले लात्ताले हान्ने त कसैले मुक्काले हान्ने गर्न थाले। त्यसरी मास्टरलाई पनि नराम्रोसित थला पारे। यो त अति नै भयो भन्दै मास्टरले के बल गरेका थिए, बाँधेको डोरी चट्टै छिन्यो। आफ्ना अघिल्तिर भएका दुईजना तिग्रेलाई ढालेर उनी त्यो अत्याचारी समाजको विरुद्ध लडेर न्याय प्राप्त गर्ने उद्देश्य उद्घोष गरेर सबैको अगाडिबाटै बाहिरतिर लागे। मास्टर बाजे हिँडिसकेपछि त्यहाँ सबैजना बाटो लागे। मास्टर साँझमा छिमेकी गाउँको मास्टरको डेरामा पुगे। बास बसे। आफूमाथि भएको त्यस अन्यायको बारेमा सबै कुरा सुनाए। भोलिपल्ट बिहान मास्टरहरू दुवैजना प्रधान पञ्चको घरमा पुगे। प्रधान पञ्चले पनि घुमाउरो पाराले मास्टर नै दोषी भएको कुरो गरेको हुँदा त्यहाँबाट पार नलाग्ने ठानेर दुवैजना चौकीतिर लागे। अर्को दिन बिहान सबेरैदेखि प्रधान पञ्चको घरमा भेला हुँदै थिए। सबैजना मास्टर र जुठेकी आमाकै बारेमा कुरा गर्थे। त्यही बेला एकजनाले जुठेकी आमालाई लिएर आइपुग्यो। जुठेकी आमा आफू निर्दोष भएको र कोइले लगायत केही आफ्नै नातेदारहरूले आरोप मात्र लगाएका हुन् भनेर भन्दै थिइन्। प्रधान पञ्च उनलाई नै हप्काउँदै थिए। अभद्र व्यवहार गर्दै नराम्रा शब्दहरू निकालेर उनलाई नै दोषी बनाउँदै प्रधान पञ्च फैसला गर्न तयार हुँदै थियो। अब जुठेकी आमालाई मास्टरको जिम्मा लगाउने कोइलेको तर्फबाट भोजको आयोजना गर्ने भन्दै सबैजना भोज खान तम्सिरहेका थिए। बेला दुईजना पुलिसका साथमा त्यही बेला मास्टर पनि टुप्लुक्क आइपुगे। खबरदार, यहाँ के हुँदैछ? पुलिसको हवलदार कड्कियो। पुलिस देख्न साथ कोइलेका सहयोगीहरू अलि अलि गर्दै पछाडि हट्दै भाग्दै गर्न थालिहाले। कोइलेलाई प्रहरीले लिएर गयो। प्रधान पञ्च पनि हेरेको हेरै भयो। प्रहरी चौकीमा धेरैजना मानिस भेला भएका थिए। प्रधान पञ्च लगायत उनका सबै भद्र गाउँका सबै भद्र भलाद्मीको अघिल्तिर जुठेकी आमालाई उभ्याइएको थियो। उनी आफू निर्दोष भएको कुरा व्यक्त गरिरहेकी थिइन्। मास्टर बाजे र आफ्नो कुनै प्रकारको सम्बन्ध नरहेको कुरा प्रष्ट पार्दै थिइन्। प्रहरीहरू पनि निकै कडाइका साथ केरकार गर्दै थिए। बाहिरपट्टि भेला भएका अन्य मान्छेहरू आफ्ना कुरा गरिरहेका थिए। मास्टर बाजेलाई जुठेकी आमा जिम्मा लगाएरै छाड्ने मनस्थिति लिएर बसेका हुनाले भरे बेलुका कोइलेका तर्फबाट भोज खाने सुरमा सबै बसिरहेका थिए। दुईजना अरू पनि साथीहरूका साथमा मास्टर बाजे पनि टुप्लुक्क आइपुगे। तिनीहरू सरासर चौकीभित्र पसे। असैले जुठेकी आमालाई अर्को खडातिर पठाएर अब मास्टरको बयान लिन सुरु गरे। कोइलेले सिधै जुठेकी आमाको घरबारी लगायतका सम्पूर्ण सम्पत्ति हडप्न गरेको षड्यन्त्रलाई बेली विस्तार लगाउँदै आफू निर्दोष भएको कुरा मास्टरले पनि व्यक्त गरे। आफू र जुठेकी आमाको भेट बाटामा भएको र उभि उभि नै एकैछिन बात मारेको मात्र भने। यता मास्टरको बयान र जुठेकी आमाको बयानमा कुनै किसिमको फरक थिएन। प्रहरी चौकीमा भेला भएका मान्छेहरू प्रधान पञ्च समेत लागेर मास्टर बाजे र जुठेकी आमाको बिहे गराइदिने र कोइलेको तर्फबाट भोजको आयोजना गर्ने तर्खरमा लाग्दै थिए। चौकीका इन्चार्जले बाहिर निस्केर सबैलाई साम्य पार्दै सोधे, के निर्णय भयो? उनले आफ्नो कुरा सुनाउन अघि सर्दै गर्दा प्रधान पञ्च प्याच्च बोले, बेहुला बेहुलीलाई मालाको व्यवस्था पनि गर्नु पर्ला नि हौ असै साहब। उनले यति भनेका मात्र थिए, असैले कड्केर जवाब दिए, प्रधान पञ्चज्यू, तपाईँहरू जस्ता मान्छे यस ठाउँमा भएर नै यहाँको विकास हुन नसकेको रहेछ। तपाईँहरू निर्दोष मान्छेलाई दोषी बनाएर भुँडी भर्दै आउनुभएको रहेछ। कुमारी र मास्टरको कुनै किसिमको गल्ती भेटिएन। यसभन्दा पहिले पनि कोइलेले कुमारीको बारेमा अनेक अफवाह फैलाएको रहेछ। हाम्रो अनुसन्धानमा कतै पनि कुमारीको चरित्रमा कुनै प्रकारको खोट पाउन सकिएन र मास्टरको पनि नियत कहिल्यै खराब भएको थाहा भएन, उनी भन्दै थिए। मास्टर त सेवाको भावना भएका सबै गरिब दुखी तथा निसहायहरूप्रति सहानुभूति राख्ने र परिआएको अवस्थामा जे जसरी भए पनि सबैलाई सेवा गर्ने मान्छे भन्ने कुरा हाम्रो अनुसन्धानबाट प्राप्त भयो। प्रमाणहरू छन् हामीसँग। अब भने यहाँ कारबाही कसलाई हुने भन्ने बारेमा आएको कुरो हो।
अब नेपालको कानुन अनुसार कोइलेलाई गाली बेइज्जती र कुटपिट गरेको कसुरमा अदालतमा मुद्दा चल्छ। सबै अब कसो हुने हो आश्चर्यचकित भए। असैले फेरि आफ्नो भन्नु सबैका अगाडि राखे। कि चाहिँ भने कुमारी र मास्टर समक्ष कोइलेले माफी माग्नै पर्छ। प्रधान पञ्च एकदम जिल्ल परेर उभिरहे। उनले भने, कोइलेले पनि आफ्नो भनाइ राख्न पाउनुपर्छ। यसो भन्दै प्रधान पञ्च अघि बढे। धेरैजना मान्छेको कल्याङ कुलुङ र हल्ला खल्ला हुँदै थियो। कोही रमिता हेर्न मात्र भेला भएका थिए। ती आआफ्ना घरतिर फर्किन थाले। घर फर्किने क्रममा बाटाको छेउमा बसेको जुठेसँग एउटा मान्छे पनि थियो। त्यसले झोला बोकेको थियो। ऊ जुठेलाई सोध्दै थियो, यो माथिको घरमा मान्छे छैनन्? छन्, जुठेले छोटो उत्तर दियो। अनि खै त? आमा त चौकी गइन्। त्यहाँ गाउँका सबै मान्छे भेला भएका छन्, जुठेले भन्यो बटुवालाई। त्यो पनि घटनाप्रति उत्सुकता पैदा भएछ। उसले मनमनै भन्यो, के भएछ? परदेशी बटुवा पनि चौकीतिर लाग्ने भयो। उसले बाटामा धेरैजना मान्छे भेट्टायो। गाउँका साथीभाइ, काका दाजु सबैले उसलाई भएभरको कुरा बताइहाले। उसले भेटेका जति सबैलाई चौकीतिर फर्केर जाने आग्रह गर्यो। सबैजना फर्केर उहीँ पुगे। चौकीमा मिलापत्र गर्ने भनेर प्रधान पञ्चको रोबरमा कागज लेखिँदै थियो। कोइलेले माफ मागिसकेकोले अब कागजमा सहीछाप गर्न मात्र बाँकी थियो। असैले कागज लेखिसकेर सबै उपस्थित जनसमुदाय समक्ष वाचन गरे। वाचन गरिसकेपछि कोइलेलाई र जुठेकी आमालाई कागजमा सहीछाप गराउने क्रममा कोइलेले सही गरिसकेर जुठेकी आमाको सही गर्ने बेलामा बाहिर कतै भिडबाट कसैले कराएर भन्यो, पक, अहिले सहीछाप गर्ने होइन। जुठेकी आमालाई कता कता चिने जस्तो आवाज लाग्यो। ऊ झसङ्ग भएर जुरुक्क उठी। भिड पन्छाउँदै एकजना नौलो मान्छे भित्र पसेर कोइलेको कठालो समात्न पुग्यो। हत्तपत्त प्रहरीले छुट्याइहाले। सबै भद्र भलाद्मीहरू छक्क पर्दै पछि सरे। यो त त्यही जुठेको बाउ हो, सबैले भने। कुमारीले आफ्नो पतिलाई चिनिहालिन्। अब उनी उसको गोडामा छाँत हाल्न पुगिन्। दुवैजनाको आँखामा आँसुको भेल बग्न थाल्यो। सबै गाउँलेहरू आपसमा मुखामुख गर्न थाले। प्रहरीहरू पनि अचम्म मान्दै बसिरहेका थिए। उता प्रधान पञ्चको इसारामा कोइले अघि नै भागिसकेको थियो। चौकीबाट सबै मान्छे तितरबितर भइसकेका थिए। जुठेकी आमा र जुठेको बाउको मिलन भइसकेको अवस्थामा प्रहरीहरू उनीहरूलाई घरसम्म पुर्याउन गए। जुठेको बाउले भन्यो, आफू दोषी भएको पनि त्यही कोइलेको उक्साहटले गर्दा हो। फिर्के बजारमा मान्छे कुटियो। अब त्यो कुटाई खानेले बाँकी राख्दैन भनेर हिँडेको 12 वर्षपछि घर आउँदा पनि त्यही कोइलेले मनपरी म कसरी त्यही कोइलेको मनपरी म कसरी सहन सक्छु त? अब यसलाई कि तपाईँहरूले सजाय दिलाउनुपर्छ, यदि सक्नुहुन्न भने म आफै तहमा ल्याएर टुङ्गो लगाउँछु, जुठेको बाउले भन्यो। राष्ट्रको कानुनले जे भनेको छ त्यही अनुसारको कारबाही गर्न हामी कटिबद्ध छौँ। तपाईँले केही गर्नु पर्दैन, बरु कुनै बेला तपाईँको सहयोग चाहिएमा खबर गर्नेछौँ। यसो भन्दै प्रहरीहरू पनि बिदा भए। उता मास्टरले जिल्लामा गएर कोइले लगायतलाई सबै उसका मतियारहरू विरुद्ध जाहेरी दिइसकेछन्। जिल्लाको टोली पनि चौकीमा आइपुग्यो। धुइँ पत्ताल खोज्दा पनि प्रहरीले कोइलेलाई फेला पार्न सकेन। कोइले कतै टाढा भागिसकेछ, हामीले यहाँ भेट्टाएनौँ, कतै तपाईँको सहयोगले फेला परिहाल्थ्यो कि? चौकीका इन्चार्जले जुठेको बाउलाई सुनाए। जुठेको बाउले गाउँका दुई चारजना साथी लिएर सबैलाई टुङ्गा टुङ्गामा चियो गर्न पठाए। कोइले गाउँमै कतै लुकेर बसेको कुरा विश्वस्त सूत्रबाट थाहा भयो, तर कहाँ छ? शङ्कास्पद स्थानमा प्रहरीले खानतलास गर्दा प्रधान पञ्चकै घरमा कोइले फेला पर्यो। कोइलेलाई संरक्षण गरेको अभियोगमा प्रधान पञ्चलाई पनि प्रहरीले छाडेन। कोइले र प्रधान पञ्च दुवैलाई जिल्ला पुर्याइयो। जिल्लाबाट प्रधान पञ्च छुटेर आइहाले। कोइलेलाई भने अदालत हाजिर गराइयो। जुठेकी आमालाई पनि फटाले सजाय पाएकोमा ढुक्क लाग्यो। जुठेको बाउ अब गाउँमा सबैको हाई हाई भयो। यो 2072 सालमा लेखेको कथा रहेछ मैले। धन्यवाद।